दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राजा ज्ञानेन्द्र शाह झापाबाट काठमाडौँ आउने कार्यक्रममा राजसंस्था पक्षधरहरूले एयरपोर्टदेखि निर्मल निवाससम्म स्वागत गरेर लैजाने भनेर भनेका थिए, तर सरकारले केही हदसम्म प्रतिबन्ध लगाएको स्थिति छ। के भन्नुहुन्छ तपाईँ यो विषयका सन्दर्भमा?
सरकारले गल्ती गरेको छ, यो गर्नु हुँदैन थियो हैन। यो डेमोक्रेसी हो भने गर्नु हुँदैन थियो। तर जस्तो किसिमको अहिले यहाँ प्रचार भइराखेको छ, यो नयाँ शक्ति जसले आफूलाई नयाँ शक्ति भन्छन्, अब बाले नै भनौँ न, यिनीहरू सरकारमा आयो भनेदेखि यिनीहरू नर्थ कोरिया भन्दा पनि झन् कडा हिसाबले कब्जा गर्ने गरिकन आउँदैछ भन्ने हल्ला बाहिर छ।
किन तपाईँले यो सन्दर्भलाई बालेनसँग जोड्नुभयो भन्नुहोस् त?
किनभने जस्तो किसिमको प्रचार तराईको मान्छेहरूले गर्दैछन् र पढे लेखेका केटाहरूले गर्दैछन्, तिनीहरूलाई नै रिप्रेजेन्ट गर्छ होला यो अहिलेको जुन क्रेज बाहिर आएको छ नि त। यो क्रेज किन आयो, कसरी आयो, यो त सबै यो डिजिटल प्लेटफर्मले नै क्रिएट गरेको क्रेज हो नि त। प्लस यो सरकारको एउटै उद्देश्य के हो भनेदेखि बालेनहरूलाई सरकारमा ल्याउने, त्यो त क्लियर कट छ। जहाँ जहाँ भिड भएको छ, क्रेज भएको छ, त्यसलाई मोनिटर गर्नु या त्यसलाई रेगुलराइज गर्नु, एक ठाउँमा भिड लिएर आउनको लागि पनि तपाईँलाई अर्गनाइजेसन चाहिन्छ नि त। त्यो अर्गनाइजेसन यो अहिलेको यो घन्टी पार्टीमा छैन, त्यो त सबैलाई थाहा छ। त कसरी भइराखेको छ यो अर्गनाइजेसन भनेदेखि यो सरकारी संयन्त्रलाई युज गरेको छ, यो क्लियर छ। हेर्नुहोस्, यहाँ सिडिओ यसमा इन्भल्भ छ।
तपाईँको
त्यहाँका स्थानीय प्रशासनकामा चाहिँ जो सरकारी कर्मचारी छन् तिनीहरू युज भएका छन्, पुलिस र सशस्त्र युज भएका छन्। यो क्लियर भएको छ। यो प्रायोजित रूपमा यो चुनाव अगाडि बढेको छ,
भनिसकेपछि प्रायोजित तपाईँको नजरमा होइन, यो रासोपा बालेन शाह र सरकार बीचको मिलेमतोमा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत सम्बन्धी कार्यक्रमलाई चाहिँ भनौँ न एक हिसाबले जुन स्थानदेखि एयरपोर्टदेखि निर्मल निवाससम्म जे भनेर भनिरहेको थिए त्यो चाहिँ रोक्न खोजेको हो।
रोक्न खोजेको। किन भन्नुहोस् न, अहिले करिब करिब मेरो विचारमा 15देखि भनौँ न 25 दिन जति भयो होला चुनावको प्रचार सुरु गरेको। 5 गतेदेखि त बालेन र उसले के अरे रविले त गरेकै हो नि 5 गतेदेखि त, हो कि होइन? 25 दिनको हाराहारीमा अगर भित्र पनि जनता कन्फ्युज छन् क्या। यतिखेरसम्म जनताले एक प्रकारको मन बनाइसक्नुपर्ने हो, हेर्नु, तर त्यो गर्न सकेका छैन, कन्फ्युज छ। किन कन्फ्युज छ भन्नुहुन्छ भने अहिलेको जुन अस्त्र बालेनहरूले युज गरेको छ त्यही अस्त्र विपक्षीहरूले पनि गरिराखेको छ नि त, होइन? त्यसको अर्थ के लाग्छ रोहितजी भन्नुहुन्छ भनेदेखि आज यिनीहरूले गरेको प्रचारको खण्डन पनि त्यति नै सजिलोसँग भइराखेको छ नि, होइन? यो बालेनहरू यो शक्ति फेरि आयो भने एउटा डार्क एज सुरु हुन्छ भन्ने करिब करिब मान्छेको मनमा परिसक्यो। किन भन्नुहुन्छ भने एउटाले यो जलाउने भन्छ, एउटाले मार्ने भन्छ। यो दुईटा बिचमा को चाहिँ मेन एजेन्डा त्यो भएको छ। अर्को एजेन्डा हुनुपर्ने यो सरकार कसरी 5 वर्ष टिक्छ, अब स्थिरता कसरी आउँछ, शान्ति कसरी आउँछ भन्ने कुरामा कसैले छोएको छैन। त्यहाँ 75 लाख बचतकर्ताको कसैले नाम पनि लिन चाहँदैन। यो पास्ट सरकार, बितेको सरकारले गरेका भ्रष्टाचारका कुरा पनि कोही उठाउन चाहँदैन, किनभने त्यो फेरि रिबाउन्ड भएर उनीहरूलाई नै हानि राखेको छ। एउटा सानो इन्सिडेन्ट लिउँ। अस्ति चितवनमा रविलाई सहकारी पीडितले हाम्रो विषयमा चाहिँ तपाईँहरू किन बोल्नु न भन्दाखेरि मैले धेरै ठाउँमा बोलिसकेँ, हामी त्यसको सल्युसन दिन आएको हो। त्यो सल्युसन के हो? अब केही दिनपछि तपाईँको घोषणापत्र निक्लिन्छ, हो कि होइन? यो घोषणापत्रमा सबैभन्दा ठुलो अप्ठ्यारो हरेक पार्टीलाई के छ भन्नुहुन्छ भने यो सरकार चलाउन, यो देश चलाउनलाई तपाईँलाई 7 खरब मिनिमम ऋण लिनुपर्छ। 7 खरब। त्यो 7 खरब ऋण भएन भने यो व्यवस्थै चल्दैन। त्यसको स्पष्टीकरण जनताले खोज्छ। हेर्नु, हामी जस्ताले यो कुरा उठाउँछौँ। त्यो 7 खरब तपाईँसँग पैसा भएन भने तपाईँ के गर्नुहुन्छ? कम खर्च गर्नुहुन्छ नि, कम पैसाले पुर्याउन खोज्नुहुन्छ नि, आफ्ना लग्जरियस चिजहरू होइन त्यो चाहिँ घटाउन खोज्नुहुन्छ नि त, कम किनेर वेस्टेज गर्न दिनुहुन्न नि त, हो कि होइन? त 7 खरब घटाउनको लागि यो सिस्टममा तपाईँले केही न केही खर्च घटाउनै पर्छ, यो सिस्टमलाई सानो बनाउनै पर्छ, इफेक्टिभ बनाउनै पर्छ। अर्को चिज यो भन्नु भन्दाखेरि यो सिस्टममा आमूल परिवर्तन नआइकन तपाईँ इकोनोमिकली नै सर्भाइभ गर्न सक्नुहुन्न नि।
अब एकैछिन यही यो जुन राज संस्था पक्षधरहरूको कार्यक्रम पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गर्ने यसैका सन्दर्भमा केन्द्रित हौँ। जसरी सरकारले कुनै तवरले भनौँ न रोक्यो नि त अहिले, हो यसको असर के हुन सक्छ भन्नुहोस् त?
यसको असर झन् मान्छे आउँछ। म तपाईँलाई यो सबै चिज यसैमा जोड्न खोजेको मैले, हो कि होइन? आज मान्छे के कन्फ्युज छ भने बालेनलाई भोट दिउँ, उसले स्पष्टसँग भन्न सकेका छैन। पुरानालाई भोट दिउँ, त्यो उनीहरूले चाहेको छैन। यस्तो अवस्थामा अब जो आए पनि त्यसैपट्टि समात्छ क्या। जस्तो तपाईँ डुब्न आँट्नुभयो भने जे पाए त्यही समात्नुहुन्छ बाँच्नको लागि। आज यो व्यवस्थामा 24 गतेको भदौको जुन आन्दोलन भयो, त्यसपछिको सरकार जुन आयो त्यसले 24 गतेका जति पनि आन्दोलनकारी भन्नुहोस्, जलाउने भन्नुहोस्, मार्ने भन्नुहोस्, त्यसलाई त लुकाएर बचाएको छ नि त, अगाडि त ल्याउन दिएको छैन, जानी जानी दिएको छैन, नाङ्गो नाङ्गो नाच। यही गौरीबहादुर आयोग जुन चाहिँ छ त्यसको पहिले 1 महिना, त्यसपछि 20 दिन, त्यसपछि 25 दिन एउटा रिपोर्ट लेख्नको लागि आजको यो तपाईँहरूको क्यामेराले एउटा साधारण मान्छेले पनि बुझिसक्यो कि यो रिपोर्ट बाहिर आयो भनेदेखि यही सरकार फस्छ भन्ने कुरा त बुझिसक्यो नि। अगर पुरानो शक्तिलाई फसाउनु थियो भने त्यसमा दोष देखाएको भए त्यो त निकालिदिन्थ्यो होला नि, जिताउनलाई झन् सजिलो पर्छ। यिनीहरू डाउट भएको छ। यस्तो अवस्थामा राजालाई एउटा राजाको स्वागतबाट जनताले आफ्नो डिससेटिस्फ्याक्सन चाहिँ प्रकट गर्ने मौका सोचेको छ जस्तो लाग्छ र यसलाई बन्द गरिदिँदाखेरि त्यो जुन कर्फ्यू जुन लगाइदिएको छ 2 दिन 3 दिनको, त्यसले जनताको मनमा झन् विरोध प्रदर्शन गर्ने आँट आएको छ।
राज संस्था पक्षधरहरूलाई फाइदा पुग्छ यो घटनाले, यो सरकारले जे गर्यो नि यसबाट?
राज संस्थावादीहरू नै राज संस्थाको विरोधी छन्। किन भन्नुहुन्छ भने राज संस्था के को लागि? यही अन्यल मेटाउनको लागि, देशमा शान्ति ल्याउनको लागि, देशलाई एक ढिक्का बनाउनको लागि राज संस्थाको आवश्यकता हो। अगर चाहियो कुनै कुनै पनि संस्थाको, चाहे त्यो पोलिटिकल पार्टी होस्, आखिर पोलिटिकल पार्टी चुनावमा जाँदाखेरि त तपाईँको त देश बनाउनै भनेर जान्छ नि त, हो कि होइन? त राज संस्थाको पनि त्यही कुरा। आजको अन्यलको स्थितिमा राजाले भोलि पर्सि त शिवरात्रि छ रोहितजी, हो कि होइन? शिवरात्रिमा जुन सन्देश दिन्छन् राजाले, त्यसले जनतामा विश्वास ल्याउन सक्छ कि सक्दैन? र आज जुन नारा लगाउँछन् यहाँ उसले, यी स्वागत गर्नेले, त्यसमा पनि डिपेन्ड गर्छ। राजा आऊ देश बचाऊ होइन, राजाले हाम्रो सभ्यता बचाऊ, हाम्रो संस्कृति बचाऊ, हाम्रो आस्था बचाऊ, अनि तिमी अगाडि बढ, हामी साथमा छौँ भनेर भन्नु पर्यो। र यसको मतलब के हो भने राजाले आफूलाई, राज संस्थाले भनौँ न, आफूलाई पोलिटिकल पार्टीहरूभन्दा बाहिर राख्नु पर्यो, न्युट्रल भएर बस्नु पर्यो। त्यो राजाले देखाउन सकेको छैन। राज संस्थाको ड्रब्याक यही नै हो। र
यति बेला के हुनुपर्थ्यो त भूमिका भन्नुहोस् त?
यतिखेर यो जुन अहिले अन्यलमा भएको जुन देश छ, टुक्रिएको देश छ, बाँटिएको देश छ, त्यसलाई जसरी पृथ्वीनारायण शाहले सानसाना राज्यहरूलाई एक ठाउँमा लिएर आएर नेपालको एकीकरण गरे नि त, त्यस्तै आज यहाँ कसैलाई लुसिफर भनेको छ, कसैलाई अमेरिकनबाट पोषित भनेको छ, कसैलाई भारतको विपक्षी दलहरूले उचालेको छ भनेको छ, समर्थन गरेको छ भनेको छ, कसैलाई आफ्नो राष्ट्रवादी कुरा कसैले गरेका छैन। अब यहाँ राष्ट्रिय एकताको कुरा छ। राजाले योभन्दा पहिले चाहिँ आफ्नो सन्देशमा देश खतरामा छ भनेको छ, विकासभन्दा देश बचाउनु पर्नेछ। त्यो देश बचाउने चाहिँ फर्मुला के? उनलाई गद्दीमा राख्ने बित्तिकै देश बाँच्छ त? 3 वर्ष त हामीले हेरिसक्यौँ नि। राजा गद्दीमा बस्दाखेरि नै देश बाँच्ने भए त्यही अहिले गणतन्त्र नै आउने थिएन होला नि। उनले त्यसबेला राजनीति गरे, उनी गार्जेन हुन खोजेन। आज गार्जेन खोजेको छ, पथ प्रदर्शक खोजेको छ नेपालले। त्यो बाटोमा देशलाई अहिले डोराउनु पर्ने अवस्था छ। त्यो आधार के हो त? हामीहरूले भर्खर अस्ति 2 महिना अगाडि पुटिनको भारतको भ्रमण थियो, हो कि होइन? त्यो भ्रमण हुनुभन्दा पहिले आज तकको ओम कश्यप भन्ने एकजना महिलाले आज तकको एङ्करले लिएको इन्टरभ्यूमा के सोधेको थियो भने रसियाको पुनरुत्थानको आज कारण के हो भनेर एउटा सोधिन्। अर्को के सोधिन् भनेदेखि भारत र रसियाको यो गहिरो दोस्ती कसैले टुटाउन नसक्ने दोस्तीको कारण के हो भनेर सोधेको थियो। उसले पुटिनले के भनेको थियो, हामी दुइटै देश प्राचीन सभ्यताको हो, आफ्नै आस्था छ हाम्रो, हाम्रो आफ्नै संस्कृति छ, त्यसैलाई आधार मानेर हामी अगाडि बढेको हुनाले हाम्रो दुइटैको प्रगति भएको हो। भारत पनि कमजोर थियो पहिले, हो कि होइन? र त्यही हाम्रो संस्कार, हाम्रो संस्कृतिले हामीलाई चाहिँ दोस्ती भनेको के हो त्यो निभाउन सिकाएको छ भनेको।
अब नेपालको अबको राजनीतिका खेलहरू चाहिँ के हुन सक्छन्? जस्तो कतिपयले के भनिरहेछन् भनेदेखि अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा नै जुन प्रकारको अवरोध गर्न खोजियो, यो चुनाव गराउने भन्दा पनि नगराउने खेल नै यही हो भनेर पनि कतिपयले भनिरहेका छन्। सरकारका प्रति नै आशंका व्यक्त गर्नेहरू पनि देखिएका छन्। होइन, यहाँको भू राजनीतिदेखि लिएर अरू धेरै कुरालाई आधार मानेर अब के होला भन्ने एक प्रकारको आशंका उत्पन्न भएको छ। के होला अब?
हेर्नुहोस्, हिजो मात्रै बङ्गलादेशको भोटिङ भयो, आज रिजल्ट पनि आइसक्यो। 300 सिटमा बिएनपी भनेको रेगुलर पार्टी हो, पुरानो पार्टी हो, होइन?
उसको 198 सिट आएको छ 300मा, भनेपछि 2/3 आएको छ। हार्ने को छ? जमाते इस्लाम छ, जसले युनुसलाई सपोर्ट गरेको थियो। त्यसमा ती जो जेनजीका लिडरहरू थिए तिनीहरू पनि हारेका छन्। भनेपछि अमेरिकाले सपोर्ट गरेको यही चुनावमा भारत र अमेरिकाको नारा लागेको थियो। एउटा पार्टीले अर्कोलाई अमेरिकन सपोर्ट र कट्टरपन्थीहरूको सपोर्ट भनेको थियो, अर्कोलाई उसले चाहिँ भारतीय समर्थन भनेर भनेको थियो। आज अमेरिकनहरूले भारतको इच्छा विपरीत चाहिँ यो क्षेत्रमा राजनीति गर्दैन, त्यो बङ्गलादेशको चुनावको नतिजाले देखियो। त्यसले के हुन्छ भने जुन शक्ति अहिले यहाँ हाबी भएर यो उथलपुथल गराएर अहिले चुनावमा जुन क्रेज क्रिएट गरेको छ त्यो शक्ति आफ्नो पुरा स्ट्रेङ्थ लगाउँदैन नेपालमा।
चुनाव हुन्छ या हुँदैन?
चुनाव हुन्छ, चुनाव भएन भने, चुनाव रोकियो भनेदेखि यही सरकारले रोक्छ।
चुनाव हुन्छ, अब केहीले रोकिँदैन।
चुनाव रोक्ने एउटै व्यक्ति हो, त्यो हो सुशीला कार्की।
सुशीला कार्कीले प्रधानमन्त्रीले यो सरकारले चुनाव रोक्नु पर्नाको कारण चाहिँ के हुन सक्छ त? किन रोक्ने?
जुन सरकार उनले स्थापित गर्न खोजेकी हुन् त्यो सरकार नहुने भएपछि त, लक्ष्य प्राप्त नभएपछि त रोक्नु पर्यो नि त।
सुशीला कार्कीको इच्छा चाहिँ कस्तो प्रकारको सरकार त अब चुनावपछि? के सिधा भन्दाखेरि बालेन नेतृत्वको सरकार सुशीला कार्कीको चाहना?
अफकोर्स तपाईँ हेर्नु, सुरुमै म एउटा कुरा भन्छु, सुशीलाको नाम कसले प्रपोज गर्यो?
त्यो सम्भावना के टर्दै गयो र अब?
बालेनले गर्यो। त्यसलाई सरकारी रूपमा ओलीले प्रस्ताव राख्यो होइन राष्ट्रपतिकोमा, शेरबहादुरले समर्थन गर्यो, अनि प्रचण्ड र माधवले यसको चाँजो बाँझो मिलाइदियो। यो त क्लियर छ नि त। त सुशीला कसको सरकार हो? सुशीला यी चारैजना यो व्यवस्थाको सरकार हो। त यो व्यवस्थाभित्र चाहिँ बालेनलाई यो चुनाव किन गर्नु पर्यो? चुनाव मात्रै किन कन्सन्ट्रेट भयो यो सरकार भनेदेखि बालेन आउँदाखेरि उसलाई एउटा लिगल जामा लगाइदिनु पर्थ्यो, एउटा खोल लगाइदिनु पर्ने हो। यो चुनावमा सारा जति पनि सरकारी तन्त्र छ त्यो कुन पार्टीको लागि लागिराखेको छ, अघि मैले भने यो जुन भिड जम्मा भएको छ त्यो भिड कलेक्ट गर्नको लागि नै सरकारी तन्त्र लागेको छ। यो स्पष्ट
भनिसकेपछि बालेन शाह हार्ने अवस्था आएको खण्डमा चुनाव गराउन सरकारले नै चाहँदैन।
खण्डमा चाहँदैन। तर अहिले के भएको छ भने अमेरिकनहरू ट्रम्प कमजोर भएको छ, त्यसको अर्को ट्रम्प कमजोर भएको अर्को म प्रमाण दिन्छु। उसले अहिलेसम्म इरानमा उसले भनेको आक्रमण गर्न सकेको छैन। त्यसले के भएको छ, ट्रम्पले त्यहाँका विद्रोहीहरूलाई के भनेको थियो भनेदेखि तिमीहरू आफ्नो आन्दोलन जारी राख, जे जे भत्काउनुपर्छ सरकारलाई कमजोर बनाऊ, हामी पछाडि छौँ भनेर भनेको थियो, हो कि होइन? आज ट्रम्पले छोड्यो। आज त्यो डर मेरो विचारमा यहाँ यो नयाँ शक्ति भन्नेलाई परेको हुनुपर्छ। त्यसैले आजको यो कार्यक्रममा यो कर्फ्यू लगाउनु पर्ने कारण थियो।
अब अन्तिममा तपाईँको बुझाइ के छ ताकि अघि अघि भनिहाल्नुभयो होइन, बालेन प्रधानमन्त्री बन्ने अवस्था नआएको खण्डमा, बालेन शाहले हार्ने अवस्था आएको खण्डमा सरकारले नै चुनाव गराउन चाहँदैन होइन। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ नि कस्तो माहौल देख्नु भएको छ तपाईँले? बालेन शाहको या भनौँ केपी शर्मा ओलीको या गगन थापाको कस्तो माहौल देख्नु भएको छ भन्नुहोस् त? यति बेलाको सम्मको अवस्थालाई हेर्दाखेरि को चाहिँ अलिकति बलियो देखिरहनु भएको छ?
मैले अहिलेको चुनाव, यसपालिको चुनाव अर्गनाइज तरिकाले सङ्गठनको हिसाबले अहिले कङ्ग्रेस बलियो देखिन्छ। कङ्ग्रेस र यो नयाँ शक्तिकै लडाइँ छ। हेर्नुहोस् अघि कङ्ग्रेसमा एउटै अवगुण छ, त्यो के हो भने जुन ग्रुपले यो परिवर्तन ल्यायो कङ्ग्रेसमा त्यो ग्रुप पनि एन्टी मोदी हो, एन्टी मोदी हो। यसलाई कसरी मोदीले सल्भ गर्छ, एउटा मेन क्वेसन यो छ। हेर्नुहोस्, यसको सल्युसन मेरो विचारमा यही चुनावबाट निक्लिन्छ।
बालेन या गगन प्रधानमन्त्री त्यसो भए अब दुइटै हुँदैनन्, को हुन्छन् त?
दुइटै हुँदैन, दुइटै थर्ड पर्सन हुन्छ। किन भन्नुहुन्छ?
ओली, बालेन भनौँ न, उता बालेन र ओलीमा ओलीले जिते बालेनले हारे भनेदेखि ओली
ए तिनटै हुँदैन। अब दुईटामा एउटा मात्रै हो, त्यस कारणले 5 नम्बर क्षेत्रबाट र 4 नम्बर क्षेत्रबाट जित्ने चाहिँ प्राइम मिनिस्टर हुँदैन, हुँदैन।
हुँदैन। सरलाई चारबाट जित्न पनि
त्यो भू राजनीतिले नै दिँदैन, भू राजनीतिले नै दिँदैन
यहाँको भूराजनीति भने भारत र चिनको होइन, त्यहाँभन्दा अलिक टाढाको को केही लाग्दैन अब।
हो। यहाँ होइन, अब टाढाको लाग्दैन, त्यो बङ्गलादेशको चुनावले देखाइदिइसक्यो। यो स्विपिङ गर्यो। हुन त त्यहाँ शेख हसिनाको पार्टीलाई चाहिँ ब्यान गरेको थियो, किनभने उसलाई दोष देखाएको थियो होइन। त्यस्तै रिपरकसन यहाँ हुन्थ्यो भन्ने कुरा छ अहिलेको यो गौरी बहादुरको निकालेको भएदेखि होइन। त्यसकारण यहाँ पनि के छ भने यहाँ शान्ति र स्थिरता ल्याउने यही चुनावबाट ल्याउनु पर्यो भने यी तीनजना बाहेक अर्को कोही हुन्छ। अहिले विश्व प्रकाशले एउटा वक्तव्य हिजो दिएको छ, हेर्नुहोस्, उसले एउटा राष्ट्रिय सहमति कायम गरेर चुनावमा जाउँ भन्न थालेको छ। हेर्नुहोस्, केमा 5 वर्ष शासन गर्नको लागि चाहिँ जो ठुलो पार्टी हुन्छ त्यसलाई चाहिँ अरूले चाहिँ 2 नम्बर र 3 नम्बर बाहेक अरूको समर्थनमा उसले 5 वर्ष चलाउन पाउनुपर्ने भनेको छ। अब यो यसैको छटपटी हो क्या, उसले देखिसकेको छ विश्वप्रकाशले कि अब हाम्रो हातबाट शक्ति जान्छ, त्यो देखेको हुनाले यो कुरा गरेको। उसको यो मनसाय अगर शुद्ध हुन्थ्यो, नेपालको हितमा हुन्थ्यो भने उसले के भन्थ्यो भने एउटा सर्वपक्षीय भेला गरौँ र राष्ट्रका जुन मेन मेन मुद्दा हुन्, जस्तो धर्मनिरपेक्ष राख्ने कि नराख्ने, त्यसमा सर्वपक्षीय सहमति होस्। यो 75 लाखको चाहिँ पैसा कसरी तिर्ने त्यसमा सर्वपक्षीय सहमति होस्। यो हाम्रो आर्थिक स्ट्रक्चर, यो 7 खरब ऋण काटेर चलाउनु पर्ने व्यवस्थालाई कसरी हामीहरूले चाहिँ चुस्त दुरुस्त गरेर आफ्नो आम्दानीभित्र राख्न सक्छौँ, त्यसमा राष्ट्रिय सहमति होस्। यो तराईमा भएको जुन नागरिकता समस्या होस् त्यसमा राष्ट्रिय सहमति होस् भनेको भएदेखि उसले नेपालको लागि काम गरेको भन्ने कुरा आउँथ्यो। अघि अहिले गगन भन्नु र विश्वप्रकाश भन्नु एउटै सिक्काको दुई पाटा हुन्, त्यसमा कुनै मतलब छैन। उसैको वक्तव्यबाट के देखिन्छ भने त्यो शक्ति हार्दैछ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।